सेवारो नमस्कार। हुन त हामी जे जाति जे थरी जे भए पनि हामी सबै नेपाली हो, नेपाली माया छ। त्यसैले फेरि पनि एकमुष्ट रूपमा सेवारो। र हामी आज म एउटा यहाँसँग एउटा सानो कुरामा जोडिहाल्छु। यदि तपाईँलाई कसैले हैन उठ्ने बित्तिकै मेसेज गर्छ अनि उठ्ने बित्तिकै एकछिन पछाडि खाना खान अगाडि, त्यस पछाडि कतै जान अगाडि, राति सुत्ने बेलाभन्दा अगाडि म सुतेँ है भनेर कसैले यहाँलाई मेसेज गर्छ, कल गर्छ, अथवा यो जमानामा हैन जुनै मेसेन्जर कल जे भए पनि युज गर्छ तर तपाईँलाई सम्झिन्छ भने नि तपाईँ साँच्चीकै भाग्यमानी मान्छे हुनुहुन्छ। त्यस्तो माया पाउनुभयो भने कहिले पनि नगुमाउनुहोस् है। तपाईँलाई यो लगाऊ त्यो नलगाऊ हुन्छ नि, यस्तो खाऊ त्यो नखाऊ, यहाँ जाऊ त्यहाँ नजाऊ भन्छ भने कहिले पनि दिक्क नमान्नुहोस्, किनकि त्यो तपाईँप्रतिको उसको केयर हो। यदि तपाईँलाई कसैले माया नै गर्दैन, वास्तै गर्दैन भने त्यो सब कुराहरू किन गर्थ्यो र? मैले यो कुराहरू किन गरिरहेको छु भन्दाखेरि मेरो यो कार्यक्रम मायासँग सम्बन्धित छ हैन, त्यसैले मैले यो कुराहरू यहाँहरूसँग जोडेँ। र अब चाहिँ म मेरो आफ्नो परिचय बताउँछु। मेरो नाम स्मृति सावादेन हो, आएको छु। सायद चिनेको साथीहरू हुनुहुन्छ होला र नचिनेको साथीहरू हुनुहुन्छ भने पनि आज हामी यो लाइभमा जोडेका छौँ, हामी चिनजान गर्दै जाउँला। प्लिज कमेन्टहरू गरिदिनुहोस् है, कार्यक्रम कस्तो लाग्छ यहाँलाई। र म चाहिँ फर्स्ट टाइम लाइभ आएको छु आज। केही प्रब्लमहरू आउन सक्छ, बोल्दै जाँदाखेरि मिस्टेक हुनसक्छ, यसलाई बुझिदिनुहोस् है। र एउटा म सानो उदाहरण दिन चाहन्छु। तपाईँ म जो भए पनि हामी बाटोमा हिँड्दै गर्दा हैन, बाटोमा हिँड्दै गर्दाखेरि एकजना मान्छेसँग भेट भयो अनि त्यो मान्छे ए तपाईँ कस्तो हिँड्नै जान्नु हुँदैन अथवा कुनै नेगेटिभ कुराहरू हामीले उसलाई गऱ्यौँ भने त्यो मान्छेले हामीलाई पनि त रिसाउँछ नि। त्यो हामीले नराम्रो वचन गरेको वचन त उहाँले पक्कै पनि फर्काउनुहुन्छ। अझै हुन्छ नि कोही छुच्ची छुच्ची केटीहरू छ भने त चप्पलले पनि हान्न सक्छ भन्छ नि, 6को 9, 9को 6 बसाइदिन्छु भन्छ नि होइन कतिले। सो त्यस्तो नराम्रो कुराहरू गऱ्यो भने जसलाई पनि रिस उठ्छ नि होइन। अनि तर ती मान्छेलाई मायाले बोलाउनुहोस्, कहाँ जानुभएको, तपाईँलाई केही हेल्प चाहिएको हो अथवा के छ तपाईँको समस्या छ अथवा तपाईँको नाम के हो, मायालु स्वरले बोलाउनुहोस् त। उसले पनि तपाईँलाई मायालु स्वरले नै बोलाउँछ। यसको मतलब हामीले उहाँलाई रेस्पेक्ट गर्यो भने उहाँले पनि हामीलाई रेस्पेक्ट नै गर्नुहुन्छ, अनि हामीले माया दियौँ भने उहाँले पनि हामीलाई माया नै दिनुहुन्छ। त्यसैले माया दिनुहोस्, माया लिनुहोस्। र यो कार्यक्रमको नाम पनि रहेको छ माया दिनुहोस् माया लिनुहोस्। कस्तो लाग्यो यहाँलाई कमेन्ट गरिदिनुहोस् है, कार्यक्रम कस्तो छ। विशेष गरेर मैले अघि पनि भने म यो माया प्रेमसँग सम्बन्धित कुराहरू गर्छु। हुन्छ नि, मान्छे हो, दुई दिनको जिन्दगी भन्छ, तर पनि बाँच्नु छ हैन। यो धन सम्पत्ति यिनीहरूको अब आवश्यकता त पर्छ, आवश्यकता अनुसार, तर पनि माया हो कि सबैभन्दा ठुलो कुरा नि। र माया दिन सक्यौँ, माया बाँड्न सक्यौँ भने हामीले पनि माया नै पाउँछौँ। र यो मायाले नै संसार अडिन्छ पनि के। हेर्नुहोस्, अब फ्यामिलीको रिलेसन भनेको फ्यामिलीमा नै हुन्छ, एकअर्काप्रति माया हुन्छ, तर पनि हामीले सोच्दै जाँदाखेरि नचिनेको मान्छे कहीँ कतैबाट भेट भएर एकअर्काप्रति माया प्रेम भएर जिन्दगी चलाउनु पर्ने हुन्छ हैन। त्यसैले यो माया भन्ने एकदम एकदम के भन्ने, अब नदेखि पनि हामी फिल गर्न सक्छौँ र त्यसरी नै संसार पनि चल्न सक्छ। र कहिलेकाहीँ माया प्रेममा नै त हो मनमुटाव हुने भनेको, झगडाहरू हुने भनेको। किनकि अब तपाईँले कसैलाई माया गर्नुहुन्छ, त्यसैले त केयर गर्नुहुन्छ, यो गर त्यो नगर। तपाईँलाई पनि त माया गर्छ र नै कसैले तपाईँलाई केयर गर्छ, माया गर्छ। र झगडाहरू पनि हुनसक्छ, किनकि चित्त दुख्छ नि त होइन। आफूले तपाईँले नचिनेको मान्छेले तपाईँलाई त्यही चिज भन्दैछ भने तपाईँलाई त्यति फरक पर्दैन, तर तपाईँले माया गर्नुभएको छ भने त्यही चिज त्यो आफूले माया गरेको व्यक्तिबाट सुन्दाखेरि छुट्टै चित्त दुख्छ नि है। त्यसैले गर्दाखेरि सम्बन्धमा कहिलेकाहीँ मनमुटावहरू हुनसक्छ, तर त्यसलाई बुझेर सम्झौता गरेर अगाडि बढ्नुभयो भने सायद यो डिभोर्सहरू नै हुने थिएन होला कि। हामी डिभोर्सको कुराहरू धेरै सुन्छौँ सम्बन्धमा, अनि त्यति हुँदाहुँदै पनि केही त्यस्तो समस्याहरू छ भने प्लिज सेयर गर्नुहोस् है, कमेन्टमा सेयर गर्नुहोस्। र म केही समस्याको समाधानहरू मैले जानेको जति भन्ने कोसिस गर्छु, न त म त्यस्तो पर्फेक्ट मान्छे पनि होइन, तर पनि मैले जानेको कुराहरू म यहाँको पार्टनरलाई सेयर गर्न सक्छु। आज म फर्स्ट टाइम लाइभ आएकोले गर्दाखेरि मलाई अलिकति गाह्रो भइरहेको छ, कमेन्ट पढ्न पनि मैले देखिरहेको छैन। ठिक छ, यहाँले सेयर गर्नुहोस् र मैले पनि आफ्नो कुराहरू यहाँहरूलाई सेयर गर्नेछु। र त्योभन्दा अगाडि म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा फुल र ढुङ्गाको कथा यहाँलाई सुनाउँछु है। यो मैले कतैबाट साभार गरेको हो, काम लाग्न सक्छ, एकदम राम्रो स्टोरी छ। कथा कस्तो छ भन्दाखेरि एउटा फुल अनि एउटा ढुङ्गा हुन्छ, उनीहरू बेस्ट फ्रेन्ड हुन्छ। अब फुललाई त जसले पनि मन पराउँछ होइन, तपाईँले पनि मन पराउनुहुन्छ, मैले पनि, जो कसैले पनि मन पराउँछ फुललाई। अनि अब उनीहरू बिचमा पनि फुललाई सबैले हेर्छ, वाउ भन्छ। सेवारो केवल वाइज सेवारो स्टिकर पठाउनु भएको छ, धन्यवाद। र त्यो फुल र ढुङ्गाको कथा भन्दैछु मैले। फुललाई सबैले माया गर्छ हैन, आउँछ सुमसुमाउँछ, हेर्छ अनि वाउ कस्तो राम्रो भन्छ। अनि त्यो देखेर फुललाई त बिस्तारै बिस्तारै एकदम घमण्ड बढ्दै आउँछ कि साँच्चीकै म राम्री रहेछु भनेर उसलाई एक किसिमको घमण्ड बढ्न थाल्छ। अनि ढुङ्गा बिचरा उसलाई कसैले पनि वास्तै गर्दैन, तर पनि ऊ बसिरहन्छ। तर फुलले अब दिन प्रतिदिन सबैको माया पाउँछ, सबैले वाउ कस्तो राम्रो भनेपछि घमण्ड बढ्दै बढ्दै जान्छ र बिस्तारै उसले आफ्नो बेस्ट फ्रेन्ड, आफ्नो साथीलाई पनि होच्याउन थाल्छ कि तिमी त नराम्रो छौ, हेर म कस्तो राम्रो छु, मलाई सबैले मन पराउँछ, अनि अब तिमी चाहिँ यस्तो भयो। उसले हेप्न थाल्छ कि नमिठो, एकदम नमिठो वचनहरूले त्यो ढुङ्गालाई पेच पार्न थाल्छ। तर ढुङ्गा हाँसेर सहिरहन्छ, उसले के पनि एन्सर दिँदैन कि त्यो फुललाई। अनि समय त्यसरी नै बित्दै जान्छ। एक दिन एकजना मान्छे आएर त्यो ढुङ्गालाई त्यहाँबाट उठाएर लान्छ। फुलले के सोच्छ भन्दाखेरि म राम्री छु, म स्मार्ट छु, म सबैको प्यारो छु, म राम्रो भएकोले गर्दा मलाई सबैले मन पराउँछ, त्यसैले मेरो छेउमा त्यो कुरूप ढुङ्गा सुहाएन। उसले त्यही सोच्छ। फेरि समय बित्दै जान्छ, उसलाई सबैले मन पराउँदै जान्छ। तर एक दिन फेरि अर्कोजना मान्छे आएर त्यो फुललाई पनि टिपेर लैजान्छ। अनि जब त्यो फुल मन्दिरमा पुग्छ नि, उसको अगाडि मन्दिरभित्र त्यो ढुङ्गा सुन्दर मूर्ति भएर बसेको हुन्छ। अनि त्यो ढुङ्गाको, त्यो मूर्तिको फेदमा नै ढुङ्गा फुललाई चढाइदिन्छ। फुल बिचरा उसलाई एकदम लाजमर्दो हुन्छ कि, किनकि उसलाई त्यस्तो साह्रो सरम नहुने पनि थियो होला, तर उसले त्यो ढुङ्गालाई नमिठो थप्पड दिएको थियो नि त, नमिठो वचनको थप्पड, नमिठो बार बार नमिठो वचनहरूले घोचेको थियो। त्यसले गर्दा उसलाई आफै एकदम नराम्रो फिल हुन्छ कि, एकदम नरमाइलो फिल भएको हुन्छ, आफै शर्मिलो हुन्छ, शिर झुकाउँछ। तर पनि ढुङ्गाले एक शब्द पनि भन्दैन, ऊ बसिरहन्छ, मुस्कुराइरहन्छ। अनि फुलले नै भन्छ, तिमी कसरी यहाँ यस्तो सुन्दर मूर्ति भएर बस्यौ भनेर फुलले प्रश्न गर्छ। फेरि ढुङ्गाले हाँसेर एन्सर दिन्छ, थाहा छ, मान्छे, सरी, प्रत्येक व्यक्ति, प्रत्येक चिज आफ्नो ठाउँमा राम्रो हुन्छ। मेरो पनि समय आयो। यो कथा कस्तो लाग्यो यहाँहरूलाई? यो कथाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ कि हामी पनि कतिजना मान्छेहरू सायद सबैजना त्यस्तो हुँदैन, यो व्यक्ति अनुसार फरक पर्ने कुरा हो। तर कोही व्यक्ति चाहिँ अलिकति हुन्छ नि, गाउँबाट सहर निस्क्यो भने अथवा उसले एउटा सानो कुरा गर्दै थियो अनि उसले अलिक ठुलो जब पायो, उसँग पहिला केही थिएन, बिस्तारै उसले सबै चिजहरू पाउँदै गयो भने एक्कासी घमण्ड बढ्ने अनि पहिलाको चिजहरू बिर्सने त्यस्तो व्यक्ति म आफैले पनि धेरै देखेको छु। सायद यहाँहरूले पनि देख्नु भएको छ होला त्यस्तो व्यक्ति। तर त्यस्तो प्लिज त्यस्तो नगर्नुहोस् है, र एकदम नराम्रो कुरा हो कि त्यो। मलाई लाग्छ प्रत्येक चिज नि, प्रत्येक कुरा आफ्नो ठाउँमा राम्रो हुन्छ कि। हामी हेर्छौँ नि, फल्ना त यस्तो राम्री छ होइन, ह्यान्डसम छ, स्मार्ट छ, उसको राम्रो जब छ, उसले राम्रो काम गरिरहेको छ, वा ऊ त ट्यालेन्ट छ, उसको यस्तो राम्रो भोइस छ, हामी कुरा गरिरहेको हुन्छौँ होइन। हो, राम्रो छ, अब कसैको राम्रो हुनसक्छ, तर हामीले आफूलाई चाहिँ देख्दैनौँ, आफूभित्र चाहिँ के छ, मभित्र चाहिँ के छ, त्यो कुराहरू बिर्सिन्छौँ कतिले। अनि अरूसँग कम्पेयर गरेर हामी दुखी हुन्छौँ, हामीलाई खुसी मिल्दैन। अनि कोही व्यक्ति चाहिँ आफूसँग अब कम्ती भए पनि उसले धेरै देख्ने के फुल जस्तो, अनि आफूले आफूलाई अब घमण्ड गर्ने त्यस्तो व्यक्ति पनि देखेको छौँ। तर यो घमण्ड छ नि, यसले आफूले आफूलाई नै सकाउँछ, घमण्डले आफैलाई सकाउँछ। यो ढुङ्गाको कथा भने मैले फुल र ढुङ्गाको कथा गर्दै थिएँ। ठिकै छ, यसले भन्न खोजेको कुरा एउटै हो, जहिले पनि यो रङ पर्सनले नै हो कि राइट लेसन सिकाउने भनेको। हामी नराम्रो मान्छेहरूबाट नै राम्रो कुरा सिक्न सक्छौँ। त्यसैले हामीलाई कसैले होच्याउन खोज्दैछ, नराम्रो भन्न खोज्दैछ भने हामी उनीहरूलाई हाँसेर अथवा सम्झाएर उनीहरूलाई त्यहाँबाट टाढा बनाउन सक्छौँ। ठिकै छ, हामी अर्को हप्ता भेट्नेछौँ यस्तै नाइटको समयमा। यहाँले पनि आफ्नो कुराहरू कमेन्ट बक्समा राख्नुहोस् है, र म पनि मेरो कुराहरू राख्ने नै छु। र फुल र ढुङ्गाको कथा यहाँलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् है। फेरि केही भन्न मन लाग्यो मलाई, प्रत्येक व्यक्ति आफैमा राम्रो हुन्छौँ। जसरी एउटा कैँचीले रुख काट्न सक्दैन नि, त्यसरी त्यो बन्चरोले पनि त कपाल काट्न सक्दैन नि होइन। त्यसैले प्रत्येक व्यक्ति आफ्नो ठाउँमा राम्रो हुन्छ। अनि माया दिनुहोस्, माया लिनुहोस्, आफ्नो सम्बन्ध, आफ्नो मायाहरूको सधैँ केयर गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आफ्नो फ्यामिलीको केयर गर्नुहोस् है, आफ्नो सम्बन्धहरूको केयर गर्नुहोस्। आजलाई यति नै। अनि दिनदिनै चिसो बढ्दैछ यता हाम्रो ठाउँमा, यहाँहरू कहाँ कहाँ हुनुहुन्छ? हुन त चिसो अब सिजन आएको हो, र यो चिसोमा आफ्नो केयर गर्नुहोस्। अनि अब सुत्ने टाइम पनि भइसक्यो, रातिको समय भइसक्यो र सबैजना मजाले निदाउनुहोस्। गुड नाइट, शुभरात्रि, फेरि भेटौँला। Bye bye, take care.